यो सम्मानको लागि म दिदीलाई अनुरोध गर्छु र सम्मान ग्रहण गरिदिन गीता अर्यालज्यूलाई अनुरोध गर्दछु। दिदीको आशीर्वाद एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। मलाई थाहा छ गीता बहिनीलाई यो कृति तयार पार्नको लागि धेरै घचघचाउने, धेरै आशीर्वाद दिने दिदी चन्द्र नेउपाने पनि हुनुहुन्छ। चन्द्र नेउपानेको पनि धेरै आशीर्वाद छ गीतालाई। हार्दिक हार्दिक धन्यवाद। धेरै धेरै टाढोमा एकदमै राम्रो कर्म भएको छ दिदीलाई नै। अनि मैले आज हाम्रो अतिथिहरूलाई पनि म विनम्र अनुरोध गर्छु, गीतालाई आशीर्वाद मात्रै दिने कार्यक्रम भएको हुनाले धेरै नबोलिदिन पनि अनुरोध गर्दै म स्रष्टाहरूलाई वाचनको लागि बोलाउने छु। त्योभन्दा अगाडि यहाँहरूले छिटो गरिदिनु भयो भने यहाँले भरे शुभकामना दिन पाउनुहुन्छ। पछि भएपछि मैले रचनातिर लागेपछि मैले फेरि यता समय चाहिँ अल्मल्याउनु पर्ने हुन्छ। त्यसै छोटो छोटो शुभकामना आशीर्वाद दिन पनि अनुरोध गर्दछु।
बहिनी गीता, बहिनी गीता, कृति तोर कीर्ति तो बडो सस्मिता, कृति तोर कीर्ति तो बडो सस्मिता। धन्यवाद। आज हामी बिस्तारै बिस्तारै नै बिस्तारै बोल्नुपर्ने, अलिकति त्यहाँ लोकसेवा आयोगमा परीक्षाको लागि बस्नुभएको साथीहरूको पनि आज त्योभन्दा बढी अब यता ढाकी माइली बहिनी पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। र यहाँ धेरै क्षेत्रलाई समेटेर लेखिएको यहाँ मैले हेरेँ, देखेँ, सरस्वती हेर्दा मैले पनि धेरै क्षेत्रहरू छन्, विसङ्गति विकृतिदेखि लिएर सकारात्मक कुराहरू धेरै कुराहरूको लागि आइसकेका छन्, होइन? र यो पहिलो सन्तान, दुईटा सन्तान छँदैछन् भौतिक रूपमा भने साहित्यिक क्षेत्रमा पनि यो सन्तान आएको छ। यसका लागि पुनः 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 उहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि उहाँको अझ कलम यात्रा चाहिँ अझै गरिलो र गतिलो बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ भएका कुरालाई अलि उद्घोषकज्यू दाम प्रिय राजन भाइले भन्नुभएको कुरालाई मलाई पनि मन छुयो उहाँले भन्नुभएको कुरा। यहाँ भएका कतिपय कविताहरू पनि त्यस्तै रहेछन्। यस्तै हो, खुट्टा तान्ने मान्छे भएनन् भने, कुरा काट्ने मान्छे भएनन् भने हाम्रो खासै उन्नति प्रगति हुन सक्दैन। सबैले हाई हाई मात्रै गरिदिने भने हामी मात्तिन्छौँ, दुःख के हो भन्ने कुरा हामी बुझ्दैनौँ, सङ्घर्ष गर्न हामी जान्दैनौँ। त्यसैले मलाई लाग्छ खुट्टा तान्ने मान्छे, कुरा काट्ने मान्छे, पर्खालका रूपमा उभिने मान्छेहरू चाहिन्छ, जसले गर्दा सङ्घर्ष गर्दै हामी अगाडि बढ्न सक्दछौँ, सबैलाई प्रतिनिधित्व गर्दै छोटो भन्दा त्यसैले सबैलाई हुने गरी यहीँको कविता भन्ने विचार थियो। मैले पनि एउटा कविता छोटो छ, लामो छैन, एकचोटि मात्रै। कुरा काट्नेहरू काटिरहनु, कुरा काट्नेहरू काटिरहनु, खुट्टा तान्नेहरू तानिरहनु, म त मेरो बाटो हिँडिरहन्छु, म र मेरो कर्म देखेर जल्नेहरू जलिरहनु, म त्यसैमा न्यानो अनुभव गर्न सकिरहँ। पिल्सी त तिनै रहन्छन् जो रिसाहा छन्, पिल्सी त तिनै रहन्छन् जो रिसाहा छन्, भस्म त तिनै हुन्छन् जो जलाहा छन्। मेरा लागि त झन् प्रगतिका पथहरू खुल्ने, मेरा लागि त झन् प्रगतिका पथहरू खुल्नेछन्, मेहनतका फुलहरू फुल्नेछन्, मिठा मिठा फलहरू फल्नेछन्। म त आफ्नो कर्म गरि नै रहनेछु, अविरल प्रगति पथमा लम्कि नै रहनेछु, गन्तव्य चुम्न सफल हुने नै छु, गन्तव्य चुम्न सफल हुने छु। ए माउरीलाई अरिङ्गाल बन्न बाध्य पार्नेहरू हो, ए माउरीलाई अरिङ्गाल बन्न बाध्य पार्नेहरू हो, ए महलाई विषमा परिणत गर्न बाध्य पार्नेहरू हो, ए माउरीलाई अरिङ्गाल बन्न बाध्य पार्नेहरू हो, ए महलाई विषमा परिणत गर्न बाध्य पार्नेहरू हो। तिमीहरू मेरो खुट्टा तानी नै राख है, तिमीहरू मेरो खुट्टा तानी नै राख है, म त प्रगति पथमा लम्की नै रहनेछु। तिमीहरू मलाई र मेरो कर्म देखेर जलिराख है, म त गन्तव्यमा मुस्कुराइ नै रहनेछु, म त गन्तव्यमा मुस्कुराइ नै रहनेछु, म त गन्तव्यमा मुस्कुराइ नै रहनेछु। बहिनीमा समर्पण गर्दै र यही कविता मार्फत पुनः शुभकामना भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
अच्छा भने।
धन्यवाद। म चन्द्रा बहिनीकै कुरालाई फलो गर्नेछु। कार्यक्रमका उद्घोषकज्यूलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनु हुने आदरणीय कला क्षेत्रका विशिष्ट व्यक्तित्व यहाँलाई म सम्झन चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा मेरा अत्यन्त निकटतम मित्र, घरभित्रकै मान्छे राजेश ढेकालीजी हुनुहुन्छ। उहाँले पनि भर्खर हिजो माघ 1 गते पोहोर साल त म थिएँ, तर यसपटक चाहिँ म बाटोमा भएको हुनाले आउन सकिनँ। उहाँले एउटा ठुलो कार्यक्रम गर्नुभएको छ, यिनीहरू समापन हुनुहुन्छ।
र आज यहाँ उपस्थित गर्न पाउँदा खुसी लाग्यो। त्यसै गरी यो मञ्चमा आसन ग्रहण गरिरहनु हुने विभिन्न विधाका, विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वज्यूहरू र आफ्नो स्थानमा रहेर यसतर्फ फर्किएर हामीलाई सुनिरहनुभएका तमाम विभिन्न विधाका आदरणीय साहित्यकारज्यूहरू, साहित्य प्रेमी महानुभावज्यूहरूमा हार्दिक धन्यवाद र हार्दिक नमन टक्राउन चाहन्छु। आजको कार्यक्रम अरू दिनको कार्यक्रमभन्दा अलिकति भिन्न भइराखेको छ। अरू दिन रचना वाचनबाट यो कार्यक्रम सुरु हुन्थ्यो, आज सम्मानबाट सुरु भएको छ, लोकार्पणबाट मध्य भएको छ र रचना वाचनबाट अन्त्य हुनेछ। र अहिले राजन सरले भनिसक्नु भएको छ, यो नोबेल साकसको शाखा विराटनगरमा पनि रहेको छ र मैले जुन दिन यो नोबेल साकोसमा म पहिलोपटक प्रमुख अतिथिको रूपमा उपस्थित भएको थिएँ, त्यो दिन राजन सरलाई मैले भनेको थिएँ कि तपाईँको यो काठमाडौँको नोबेल साकसको कार्यक्रमभन्दा अब्बल किसिमको कार्यक्रम गरेर हामी यो विराटनगरमा देखाउनेछौँ भनेर मैले च्यालेन्ज दिएको थिएँ। अहिले त्यो हामी दुईजनाको बिचमा टक्कर चलिरहेको छ, भित्रभित्र टक्कर छ, कसको कार्यक्रम चाहिँ राम्रो हुने र
यो टक्कर रहिरहोस्।
एकदम टक्करको साथ गइरहेको।
त्यो दुश्मनी हामीलाई स्वीकार छ।
त्यसपछि अब धेरै जसो मान्छेहरूलाई के लाग्छ भने यो काठमाडौँमा बसेकाहरूले काठमाडौँको पनि पुरस्कार लिन्छन् अनि काठमाडौँ बाहिर पनि गएर चाहिँ निकै ठुलो व्यक्तिको रूपमा, साहित्यकारको रूपमा प्रस्तुत भएर सम्मान र पुरस्कार लिन्छन् भन्ने लाग्थ्यो। त्यसलाई हामी जस्ट उल्टाउनुको लागि हामीले मोफसलबाट काठमाडौँको नोबेल साकोसमा चारु साहित्य प्रतिष्ठानले एउटा सानो कोष राखेको छ र त्यो कोषबाट काठमाडौँ, भक्तपुर र ललितपुरभित्र रहेर चारु साहित्यको विकास सिर्जनामा लाग्नुहुनेलाई हामीले प्रत्येक वर्ष दुईजनालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यो कार्यक्रम आज पहिलो पटक भएको छ। र यसमा सुरेश चन्द्र घिमिरेज्यू र सुनिता बरालज्यू दुवैको नाम यसबाटै आएको संयोग परेको छ। ग्रह यो वर्ष यसबाट सुरु हुनेको चाहिँ निकै राम्रो देखिन्छ है, अब्बल किसिमको देखिन्छ।
कुम्भ राशि, कुम्भ राशि।
र उहाँ दुवैजनालाई म बधाई दिन चाहन्छु र उहाँ सँगसँगै अरू विभिन्न क्षेत्रबाट विशेष क्षेत्रमा विशेष योगदान पुर्याएर केही दिन अघि हुनुपर्ने आज हुनुपर्ने आजै सम्मानित हुनुहुने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। यो चारुको कार्यक्रम पनि एक महिना अघि हुने थियो तर यो सामग्रीहरू बन्न समय लाग्यो अथवा भ्याइएन र म पनि अघिल्लो कार्यक्रममा भएको म अनुपस्थित हुन्थेँ, मलाई पनि यहाँ उपस्थित हुन लेखेको रहेछ। मलाई वास्तवमा राजनजीले आजको कार्यक्रममा बोलाउनु भएको थिएन, उहाँले खालि मबाट सूचना मात्रै दिनुभएको थियो, म आफै आएको वास्तवमा, म बोलाएर आएको होइन। बरु मलाई गीता बहिनीले निम्तो गर्नुभयो र निम्तो गरिसकेपछि मैले त्यहाँ मेसेन्जरमा लेख्दै थिएँ म आउँछु भनेर, उहाँले पनि लेख्दै हुनुहुँदो रहेछ, अवश्य आउनु होला है दाजु भनेर लेख्दै हुनुहुँदो रहेछ।
मैले च्यालेन्ज गरेको नि त, च्यालेन्ज गरेको नि त।
यसरी चाहिँ बरु गीता बहिनीको म निम्तो पाएर आएको, राजन सरको निम्तो पाएर आएको होइन। यो कुरा म जानकारी गराउन चाहन्छु।
यो दुश्मनी पनि कायम रहोस्।
कायम यसमा पनि त्यसरी कायम रहोस्। र आज विमोचन भएको जुन पुस्तक छ यसबारेमा विद्वान मित्रहरूले टिका टिप्पणी गरेर गइसक्नु भएको छ। एकजना मित्रले लेख्दै जानुपर्छ र लेख्दै गएका मध्येबाट जुन लाइन हरफ राम्रो हुन्छ त्यही कविता हो भनेर भन्नुभएको छ। त्यो पनि एक प्रकारको लेखनको शैली हो। र यो भित्रका कविता पढ्दा मलाई कस्तो लाग्यो भने मैले पो लेखेको कि जस्तो लाग्यो आज, किनभने यसमा विद्रोह छ। म अलिकति विद्रोही स्वभावको पनि छु र उहाँ पनि म जस्तै विद्रोही हुनुहुँदो रहेछ। र सबै कविताहरू वास्तवमा मैले लेखेको हो जस्तो लाग्यो, नाम गीता अर्याल रह्यो, लेखक त वास्तवमा जयपालज्यूको जस्तो लाग्यो, यहाँ पनि हाम्रो टक्कर लाग्ने भयो है। यस प्रकारले आजको यो कवितामा वास्तवमै यो समय बोलेको छ। अहिलेको समय के छ भने अलिकति सङ्कीर्ण छ। हाम्रो नेपाली समाज अहिले आएर सङ्कीर्ण भएको छ, झन् सङ्कीर्ण भएको छ भन्नुपर्छ। किनभने हामीलाई राजनीतिक दलहरूले साहित्यकारहरूलाई पनि त्यो रङमा मुछिदिएको कारणले हामी भित्रभित्र विभाजित छौँ।
बचाउनु पर्यो अब।
यही मञ्चभित्र हामी साहित्यकार भएर आएका छौँ, तर कोही कङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही त घन्टी पनि भएर आएका होला है। हाम्रो दिमागमा त्यो जबसम्म हामी बोकेर आउँछौँ तबसम्म यो विवाद कायम रहन्छ। यो टेन्टभित्र पसिसकेपछि त्यो कुरालाई हामी छोड्न सक्छौँ कि सक्दैनौँ? जुन दिन छोड्छौँ टेन्ट बाहिर गएपछि गर्न पाइयो। नेपालको संविधान 2072 को धारा 18ले यो सुविधा दिएको छ कि जुन कुनै विचार राख्न पाइन्छ, तर 18लाई मात्रै जहाँ पनि लागू गर्ने त होइन नि। यो कुरालाई पनि ध्यान दिनुपर्छ र पुरस्कार वितरण गर्दा, सम्मान गर्दा पनि यो कुरा लागू गर्नु हुँदैन, धारा 18लाई लागू गर्नु हुँदैन, त्यो चाहिँ निष्पक्ष हुनुपर्ने हुन्छ। र हामी सर्जकहरू वास्तवमा जहाँ बसेर जे विषयमा लेखिरहेका छौँ हामी सबै एक हौँ। हाम्रो बिचमा अन्तर्द्वन्द्व र कुनै प्रकारको मनमुटाव हुनु वास्तवमा त्यो व्यक्ति साहित्यकार होइन। त्यो व्यक्ति साहित्यकार होइन जसको मन कोमल छैन, जसमा निष्पक्षता छैन, जसले छल कपट मात्र जानेको हुन्छ, एकअर्काका खुट्टा तान्ने गर्दछ, एकअर्कालाई लडाउनमा लाग्दछ, मेसेन्जरमा एकको चुक्ली अर्कोलाई लगाएर त्यो त्यस्तो र यो यस्तो भनेर दोहोरो भूमिका खेल्छ, त्यस्तो चाहिँ साहित्यकार हुनै सक्दैन। त्यस कारणले विशुद्ध साहित्यकार हुनुपर्दछ भन्ने यहाँलाई म अनुरोध गर्दै आजको यस नोबेल सागुस कार्यक्रममा विमोचन भएको पुस्तकबाट म पनि एउटा दुई लाइन चाहिँ भन्न चाहन्छु।
हिरोनी भएर आएर पछाडि छ। हो
धेरै म भन्न चाहदिनँ किनभने मलाई पनि घप पर्यो, मलाई पनि यसरी खोज्ने गर्छ र यसरी लेख्ने गर्थे। मेरा डायरीमा यस्ता लाइनहरू थुप्रै छन्। यो लाइन यस प्रकार रहेको छ: आजभोलि मान्छेहरू अगाडि बढ्दा हात जोड्छन्, आजभोलि मान्छेहरू अगाडि बढ्दा हात जोड्छन्, माया देखाउँछन्, सम्मान गरे झैँ गर्छन्। आजभोलि मान्छेहरू अगाडि बढ्दा हात जोड्छन्, माया देखाउँछन्, सम्मान गरे झैँ गर्छन्, तर सामुन्नेबाट टाढिएपछि आफ्नो स्वार्थ पुरा नहुने देखेपछि अफवाह फैलाएर शान्त तलाउमा ढुङ्गा हान्दा रहेछन्।
दिदी, यता हाम्रो हिरोनीलाई
मिठो बोल्नेहरू लुकेको पापी स्वरूप देखाएर पवित्र सम्बन्ध धुजा तुजा पात मर्ने गरी खुट्टा तानेर हृदयमा छुरा धस्ता
ठिक भयो, देखियो अहिले।
कति राम्री भएर आएको के है आज।
रहेछन्। यो चाहिँ लाइन चाहिँ धेरै मिल्छ होला, तपाईँ मसँग मात्रै होइन धेरैकोसँग मिलेको छ यो लाइन। यसरी सबैका मनका कुराहरू लेख्न सक्ने नै कवि हो वास्तवमा। कतिले के लाग्छ नि कवितामा लेख्यो म तिमीलाई प्रेम गर्छु भन्ने एउटा कविले लेख्यो भने उसको आमा या श्रीमतीले के भन्छ, तैँले कसलाई प्रेम गरेको भनेर झम्टिन पुग्छ।
5-7 मिनट भइसक्यो।
वास्तवमा समाजको कुरा उसले लेखेको हुन्छ, समाज बोलेको हुन्छ। यो कुरा पनि परिवारका यहाँ जनहरू हुनुहुन्छ, उहाँहरूलाई सम्बोधन गर्दै म यो छोटकरीमा मैले भन्न चाहेँ। कविले दुनियाँदारीको कुरा बोलिराखेको हुन्छ, कविले रक्सी पिउँदैन तर रक्सी पिएको मातेको अभिनय गरिराखेको हुन्छ।
आएछ कसले पिउनु
त्यो अभिनय गर्न सक्नु नै त्यो भित्रको कविपन जागेको हो भन्ने कुरा बुझ्नुपर्छ।
हो?
यति भन्दै मैले गीता अर्यालज्यूलाई बधाई दिँदै र यहाँ आज सम्मानित हुनुहुने सुनिता बरालज्यू, सुरेश चन्द्र घिमिरेज्यू लगायत हाम्रो बुढौली साहित्य समाजका अध्यक्षज्यू लगायत आजका अध्यक्षज्यू, कार्यक्रमको अध्यक्षज्यू पनि र अरू जो जो यहाँ सम्मानित हुनुभयो सबैलाई बधाई दिँदै र राजन सरलाई आजको कार्यक्रम सफल र भव्य सभ्य बनाउनु भएकोमा हार्दिक बधाई दिँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्नै बिदा हुनुभयो। कहाँ छ छोरी थाहा छ?
आदरणीय
गर्ने ठाउँ कहाँ छ? त्यहाँ छ।
यस संस्थाका मेरा प्रिय
मेरो त्यहाँ पाइन्छ कि खोजेर आउँछु है। अघि खसे जस्तो लाग्छ कि।
झोला राखेर जानु,
राजन बाबु र हाम्रो सभापतिज्यू र अन्य पुरानो धेरै पुरानो दामोदरज्यू, हामी उहाँसँग हामी अन्य देशहरू पनि गएका थियौँ, देश विदेश सम्बन्धमा पनि हामी सँगै थियौँ।
यहाँ राखिदिनु पर्छ।
र यसरी हामी सबै एक भएर अघि बढ्न सकौँ र मेरो गीता बहिनीलाई सबैको आशीर्वाद लागोस् र आउँदो पुस्तकमा पनि हामी यसरी नै सहभागिता भएर फेरि पनि फेरि फेरि हामी आशीर्वाद दिँदै जान सकौँ। यही मेरो हृदयदेखि शुभकामना छ।
सिट निकालेर
र यसरी नै हामी सदैव आशीर्वाद दिन सकौँ र यसरी नै बहिनीको निमन्त्रणा हामी आउन सकौँ।
के निकाल्नु त?
यही यहाँप्रति विनम्र अनुरोध गर्दै अब धेरै लामो त के गरौँ, किनभने समय छैन। समय नभएको कारणबाट लामो व्याख्या गर्नुभन्दा हामी छोटोमै सकाइदिउँ कि जस्तो लागेको छ। र यहाँ पुराना पुराना कवि कवयित्रीले मेरा पुराना पुराना हाम्रो यहाँ चाहिँ सबैमा कोटि कोटि प्रणाम गर्दै म नमस्कार गर्दछु। सबैमा जय शम्भु, जय भोले, जय पशुपतिनाथ, आराध्य देव पशुपतिनाथ। र मैले फेसबुक पनि सत्यम शिवम सुन्दरमको विषयमा अलिकति लेखेको थिएँ, यो हिजो मात्र लेखेको है। यो सायद यो हाम्रो राजन सरले पनि हेरिसक्नुभयो होला यो सत्यम शिवम सुन्दरमको विषयमा, र उहाँले नै दुई शब्द भन्नुहुनेछ मेरो साथी है त। मैले अलिकति हस्तान्तरण।
हार्दिक हार्दिक धन्यवाद गुरुदेव।
पुजारी हुँ। कसैले अक्षरको पूजा गर्छ, कथा सङ्ग्रह जन्माउँछ, कसैले अक्षरको पूजा गर्छ, उपन्यास जन्माउँछ, कसैले मुक्तक सङ्ग्रह जन्माउँछ, कसैले गजल जन्माउँछ। तर आज यहाँ एकजना स्रष्टाले कविता सङ्ग्रह जन्माउनु भएको र पर्खालभित्रको जुन, म उहाँलाई कृति सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छु र उहाँले रचना गर्नुभएको कृतिले व्यक्ति, गाउँ, समाज र राष्ट्रलाई चेतना दिन सकोस्, परिवर्तनको लेप लाउन सकोस् र परिवर्तनशील हुन सकोस्।
तपाईँलाई भेट्न बानेश्वर आउनु पर्ने रहेछ होइन त? माछा पोखरीमा आयो भेट्नु पाउँछ बोलाउन के के गर्नुपर्छ मैले तपाईँलाई?
यही शुभकामना दिँदै म मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु।
नाम निर्मल, नाम निर्मल काम दामोदर अनि ढकाल, ढकाललाई छोड्यो भने दामोदर यसै महत्त्वपूर्ण छ, पछाडि त दीपक छ। मलाई म बोलाउनै हुँदैन।
हार्दिक धन्यवाद छ आदरणीय राजन दाई। म राजन दाई नै भन्छु उहाँलाई। 2 मिनट टाइम छ, 2 मिनट सिद्ध्याउनु छ, के बोल्नु छ 2 मिनटभित्र। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, सल्लाहकार हुनुहुन्छ, यसै गरी प्रमुख अतिथिज्यू, नेपाली साहित्यको एउटा अभियन्ता हुनुहुन्छ, आफू कम लेखेर अरूलाई धेरै लेखाउने व्यक्तित्व हुनुहुन्छ। अब मेरै नाम सँगै हाम्रो दामोदर पुरासैनीज्यू हुनुहुन्छ, गुरु हुनुहुन्छ, निर्मलज्यू हुनुहुन्छ, मैले सबैको नाम लिएँ भने फेरि कुराकानी हुन्छ। यता मेरा दिदीहरू हुनुहुन्छ, भाइले गलत बोल्ला कि भनेर खबरदारी गर्ने दिदीहरू हुँदाखेरि पनि अलिकति बल आउँछ। चन्द्रा दिदी लगायत सबैजना, अनि हाम्रो साहित्यिक कीर्तिमा फिल्म निकाल्ने हाम्रो वेद बुवालाई पनि लिएर आएको आज गीताको कीर्तिमा हामी जानुपर्छ भनेर। यसै गरी वरिष्ठ सङ्गीतकार आदरणीय विष्णु गुरुङ सरलाई पनि लिएर आएको। हामी धेरैजना छौँ अहिले, आरोह जिन्दगीको सरले गइसक्नु भएको छ। मलाई वास्तवमै सबभन्दा धेरै खुसीको पल हो आज गीता बहिनीको किताब निस्किनु भनेको। अब यो वाद विवाद त भइरहन्छ, त्यतातिर नलागौँ, किनभने हाम्रा हरेक अक्षरहरूको अर्थ छ, हरेक शब्दहरूमा भाव छ, त्यसकारण त्यतातिर नजाऊँ, किनभने अक्षर र शब्दहरू त्यसै निर्माण गरिएका होइनन्। ती निर्माण गर्न हाम्रा अग्रज ऋषिमुनिहरूले खर्चेको समय, साधना, तपस्या, त्यो नै सबभन्दा ठुलो कुरो हो। त्यसकारण यो किताबमा अक्षर छन्, शब्द छन्, त्यसकारण गीताको किताब भावयुक्त छ, अर्थयुक्त छ। मैले यति भन्छु गीतालाई। र म बोल्न नजान्ने मान्छे, गाली गर्न जान्ने मान्छे, यो आज यहाँ जतिजना छौँ सबैभन्दा अनुशासित कोही छ भने गीता नै छ। किनभने धेरैचोटि गाली गरेको छु मैले, तर गाली गर्दा पनि दादा म अर्कोचोटि यस्तो गर्छु भन्ने, तर गरेर छोड्ने क्षमता छ। मैले धेरैचोटि गाली गरेको मान्छे हो गीता, त्यसकारण मेरो सबभन्दा प्यारी बहिनी पनि हो र उसलाई मैले धेरै गाली गरेको छु। अनि रुन त रोएनौ नि मैले गाली गर्दा भनेर सोद्धा रुन्न भने रोकिसकेको। र अहिले कार्यक्रम मैले भन्दा राम्रो चलाउँछु र नोबेल साकस चाहिँ मेरो घर हो, किनभने म अति व्यस्त हुन्छु र व्यस्त हुँदाहुँदै राजन दाई गइसकेपछि दाई लु है सम्हालिदिनु भनेर म कहाँ पुग्छु थाहा हुन्न थियो। हामीले यसरी सहकार्य गरेका थियौँ राजन दाईले र मैले, र आजसम्म पनि गइरहेको छु। राजन दाई हो, राजन दाई गइसकेपछि त्यति आनन्द आउँछ कि अब म जहाँ पुगे पनि हुन्छ, अर्को काम भ्याए पनि हुन्छ भन्ने लाग्छ। राजन दाई सम्हाल्नु चाहिँ छोड्छु। त्यसै गरी गीता बहिनीले धेरैवटा कार्यक्रम चलाउनु भएको छ सुख शान्तिको। अनि हाम्रो यहीँको उत्पादन हाम्रो सुशीला ढकाल अधिकारीले धेरैवटा कार्यक्रम चलाउनु भएको छ। भनेपछि नोबेल साकोसले नि यो सुख शान्ति चलाएको भन्दा पनि हुन्छ, यो गर्वको विषय हो।
यो कुरा सही भन्नु, ठिक भन्नु।
त्यसकारण नोबेल साकोस भनेको हामी सबैको घर हो र कहिल्यै हामी कुनै प्रतिस्पर्धा गर्दैनौँ, आफ्नै हिसाबले गर्छौँ। गीता बहिनी, त्यहाँ एउटा मैले बाँसको कलम भेटेर लिएर आएको छु, अहिले एकछिनमा उपहार दिन्छु। कृति सफलताको हार्दिक शुभकामना, निरन्तर रूपमा साहित्यिक साधनामा अघि बढ्नु हार्दिक शुभकामना। धन्यवाद।
सुन्नुभयो नि है, हाम्रो बोल्न नजान्ने भाइको अभिव्यक्ति है, कति बोल्न नजानेको, कति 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 नमिठो नबोल्या के। हार्दिक धन्यवाद। हामी कोहीसँग प्रतिस्पर्धा गर्दैनौँ, हामीलाई कसैको गुनासो सुन्नु छैन, कसैप्रति गुनासो गर्नु छैन। हामी आफ्नो कर्तव्य गर्छौँ। कर्तव्यमा अगाडि लागिरहँदा व्यवधान आउँछन्, हामी तिर्दै जान्छौँ, हाम्रो कर्म गर्दै जान्छौँ। यिनै क्रम सँगसँगै अब यहाँ म हावा चल्न थालिसकेको छ, जाडो हुन थालिसकेको छ, बिरामी छु भनेर मलाई खबर गर्दा गर्दै नि राजन भाइले अन्याय गर्यो भन्ने भ्रम पनि पर्न सक्छ। भर्खर अस्ति हस्पिटलमा दाइ भनेर।
अहिले समुद्र उठेर आउँछ भने भनेकै बेला भनेकै जस्तो भएन भने अटेरी हुने हर्ती बालक जस्तो गर्ने कस्तो आयो समय पनि कसैले कसैलाई बुझ्दै नबुझ्ने, कसैले कसैलाई टेर्दै नटेर्ने कस्तो आयो समय पनि। कस्तो राम्रो लेख्नु भएछ, धेरै धेरै धन्यवाद। मैले लहरमा वाचन गर्ने प्रयास गरेँ, स्वर अलिक बिग्रेको कारणले। गजलका शेरहरू यसरी सुरु हुन्छ। पानी थुनेर राख्ने संसार छैन अर्को, पानी थुनेर राख्ने संसार छैन अर्को, हेर्दैछु स्वस्थ चिजको आकार छैन अर्को, हेर्दैछु स्वस्थ चिजको आकार छैन अर्को। प्रस्ताव लाग्छ राम्रो तिम्रो कुनै मलाई, प्रस्ताव लाग्छ राम्रो तिम्रो कुनै मलाई, दिलभित्र बस्ने मेरो हकदार छैन अर्को, दिलभित्र बस्ने मेरो हकदार छैन अर्को। बन्दैछ घाइते ऊ गोली बिना वचनले, बन्दैछ घाइते ऊ गोली बिना वचनले, रेटेर काट्न सक्ने हतियार छैन अर्को, रेटेर काट्न सक्ने हतियार छैन अर्को। पर्दैछ रात भन्दै धेरै खुसी बन्यौ, पर्दैछ रात भन्दै धेरै खुसी बन्यौ, आराम जस्तो मिठो परिकार छैन अर्को, आराम जस्तो मिठो परिकार छैन अर्को। सम्भव छ धरहराको मर्दा म छोड्न सक्ने, सम्भव छ धरहराको मर्दा म छोड्न सक्ने, मैले दिएर जाने उपहार छैन अर्को, मैले दिएर जाने उपहार छैन अर्को। हेर्दैछु स्वस्थ चिजको आकार छैन अर्को, दिलभित्र बस्ने मेरो हकदार छैन अर्को, रेटेर काट्न सक्ने हतियार छैन अर्को, आराम जस्तो मिठो परिकार छैन अर्को, मैले दिएर जाने उपहार छैन अर्को, मैले दिएर जाने उपहार छैन अर्को। हस्, फेरि पनि गीतालाई धन्यवाद दिन चाहन्छु।
प्रति गीता अर्यालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दैछु। र मैले चाहिँ अब आज चारुबाट चाहिँ देवीपन्थी सरले सिफारिस गर्नुभएको थियो, एउटा चारुबाट मैले सम्मानित पनि भएको हुनाले मैले एउटा चारु पनि मैले यहाँ गाउने कोसिस गर्दैछु। देखौँला चारु गर्नेछु फारू आइतबारमा, देखौँला चारु गर्नेछु फारू आइतबारमा, मधुको रस सँगाल्न जाउँ माउरी घरमा, मधुको रस सँगाल्न जाउँ माउरी घरमा, शब्दका वर्षा राखेर चारु सिगारौँ प्रेमले, शब्दका वर्षा राखेर चारु सिगारौँ प्रेमले।
मनका भाव सुन्नेछु मैले आफ्नै विचारमा, मनका भाव सुन्नेछु मैले आफ्नै विचारमा। अनेकौँ लय प्रसार भए नेपाली संसार, अनेकौँ लय प्रसार भए नेपाली संसार। त्यही लय टिपी मिलाई धुन सारङ्गी तारमा, त्यही लय टिपी मिलाई धुन सारङ्गी तारमा।
अहिले म यहाँ भएन भने पनि गीत
फुलेर गाउँ गजल तारू मौलिक रचेर, नहिँडौँ हामी हल्लाको पछि अर्काको धारामा, नहिँडौँ हामी हल्लाको पछि अर्काको धारामा। अन्तिम थोडा छ। अर्काको कुरा गरेर केही हुँदैन निकास, ओजन आफ्नो तौलेर बसौँ नपरौँ भारमा, ओजन आफ्नो तौलेर बसौँ नपरौँ भारमा। देखाउला तारो गर्नेछु थारू आइतबारमा, मधुको रस गाल्न जाउँ माहुरी घरमा, मधुको रस गाल्न जाउँ माहुरी घरमा। हस्, धन्यवाद।